ओम श्री परमात्मने नमः। सम्पूर्णलाई नमस्कार। म तारानाथ भण्डारी, हाल रूपन्देही मणिग्रामबाट। आज यस गरुड पुराणको द्वितीय अध्याय सुरु हुँदैछ। गरुड उवाच। कीदृशो यमलोकस्य पन्था भवति दुःखदः, यत्र यान्ति यथा पापास्तन्मे कथय केशव। श्री भगवानुवाच। यममार्गं महादुःखप्रदं ते कथयाम्यहं, मम भक्तोऽपि तच्छ्रुत्वा त्वं भविष्यसि कम्पितः। वृक्षच्छाया न तत्रास्ति यत्र विश्रमति नरः, यस्मिन् मार्गे न चान्यदं येन प्राणान् समुद्धरेत्। न जलं दृश्यते क्वापि तृषितोऽतीव यः पिबेत, तपन्ति द्वादशादित्याः प्रलयान्ते यथा खग। गरुडजी फेरि सोध्नुहुन्छ, हे भगवान, यमलोक जाने बाटो कस्तो दुःखदायी छ, पापीहरू कसरी जान्छन्, आज्ञा होस्। श्री भगवान आज्ञा गर्नुहुन्छ, हे गरुड सुन, यमलोक जाने मार्ग कहन्छु। यो बाटो अति दुःखदायक छ, तर तिमी मेरा भक्त हौ। त्यो बाटोको दुःख सुन्दैमा तिमी अत्यन्त डराउनेछौ। तहाँ विश्राम गर्ने वृक्षको छाया पनि छैन, जुन जग्गामा प्राण धारण गर्न अन्न पनि पाइँदैन, त्यो यस्तो दुःखको बाटो छ। हे गरुड, तिर्खा लागेमा पानी पनि खान पाइँदैन तथा जस्तै प्रलय कालमा 12 सूर्य उदाउँदा पोल्ने हुन्छन् त्यस्तै। तस्मिन् गच्छति पापात्मा शीतवातेन पीडितः, कण्टकैर्भिद्यति क्वापि क्वचित् सर्पैर्महाविषैः। सिंहव्याघ्रैः स्वभिर्घोरैर्भक्ष्यति क्वापि पापकृत, वृश्चिकैर्दश्यति क्वापि क्वाचित् दह्यति वह्निना। ततः क्वचिन्महाघोर मसिपत्रवनं महत्, योजनानां सहस्रे द्वै विस्तारायामतः स्मृतम्। काकुलुकवटगृध्र सरघादंशसङ्कुलं, सदा वाग्नि सदा वाग्नि च तत्पत्रच्छिन्नभिन्नः प्रजायते। क्वचित् पतत्यन्धकूपे विकटात् पर्वतात् क्वचित् गच्छति क्षुरधारासु शङ्कुनामुपरि क्वचित्। स्खलत्यन्धि तस्यन्तमस्युग्रे जले निपतति क्वचित्, क्वचित् पङ्के जलौकाढि क्वचित् संतप्तकर्दमे। त्यस्ता दुःखदायक मार्गमा ताता हावाले पीडित भएको छँदो, कहीँ काँडाले घोचिँदै, कहीँ सर्पले टोकिँदै दुःखले जान्छ। पापीलाई बाटामा कहीँ सिंहले, कहीँ भालुले, कहीँ कुकुरले, कहीँ बिच्छीले टोक्दछ, कहीँ अग्निमा जल्दछ। त्यस्तै बाटामा 2000 योजन लामो फैलिएको असिपत्र नाम भएको ठुलो वन अति डरलाग्दो छ। त्यस वनमा काग, लाटो कोसेरो, बाज, गिद्ध, भुमरो, अरिङ्गाल आदि नित्य रहेका छन्। सधैँ डढेलो लागिरहेको तरबार जस्ता पत्र खसेर शरीर छिन्न भिन्न हुन्छ। यमदूतले पापीलाई कहीँ कुवादेखि, कहीँ पर्वतदेखि गिराउँदैछन्, कहीँ छुराका धारमा, कहीँ काँडै काँडामा हिँड्नु पर्दछ। यमदूतले अन्धकारमा गिराउँदछन्, कहीँ गहिरा पानीमा डुबाउँदछन्, कहीँ हिलामा, कहीँ मैलामा, कहीँ ताता हिलामा डुबाउँदछन्। सन्तप्त बालुका किरणैर्मातताम्रमयि क्वचित्, क्वचिदङ्गारराशौ च महाधूमाकुले क्वचित्, क्वचिदङ्गारवृष्टिश्च शिलावृष्टिश्च वज्रका रक्तवृष्टिश्च शस्त्रवृष्टि क्वचिदुष्णाम्बुवर्षणम्। क्षारकर्दमवृष्टिश्च महानिम्नानि च क्वचित् वप्रप्ररोहणं क्वापि कन्दरेषु प्रवेशनम्। गाढान्धकारस्तत्रास्ति दुःखारोहशिला क्वचित् पूयशोणितपूर्णाश्च विष्ठापूर्णा हृदा क्वचित्। मार्गमध्यवहात्युग्रा घोरा वैतरणी नदी सा दृष्टा दुःखदा किं वा यस्य वार्ता भयावहा। शतयोजनविस्तीर्णा पूयशोणितवाहिनी अस्ति वृन्दतटा दुर्गा मांसशोणितकर्दमा। अगाधा दुस्तरा पापै कैशैवालदुर्गमा महाग्राहा महाग्राह समाकीर्णा घोरपक्षिशतैर्वृता। कहीँ ताता बालुवामा, कहीँ ताता फलाममा, कहीँ आगोमा त कहीँ धुवामा हिँड्नु पर्दछ। कहीँ अग्निवृष्टि, कहीँ ढुङ्गा, कहीँ वज्र, कहीँ रक्त, कहीँ शस्त्र, कहीँ तातो पानीको वर्षा भइरहेको छ, कहीँ भस्मवृष्टि, कहीँ अति गहिरामा हिँडाउँदछन्, कहीँ पर्वत चढ्नु पर्दछ, कहीँ गुफामा हिँड्नु पर्दछ, कहीँ गाढ अन्धकार छ, कहीँ पहिरामा दुःखले हिँड्नुपर्छ, कहीँ पिप रक्तको र कहीँ मलमूत्रको तलाउमा हिँड्नुपर्छ। त्यही बाटोमा अति डरलाग्दी वैतरणी नदी छन्। ती वैतरणी देख्नु त के कुरो, सुन्दामा पनि डरलाग्दी छन्। ती वैतरणी नदी 100 योजन फैलेकी, पिप रक्तले बहेकी, हाडको किनार मासु रक्तको बालुवाले युक्त भएकी, पापीहरूलाई तर्नमा अति दुःख भएकी, अनेक प्रकारका डरलाग्दा गोहीले पक्षीहरूले युक्त भएकी यस्ती वैतरणी नदी छिन्। आगतं पापिनं दृष्ट्वा ज्वालाधूम समाकुला कथति सा नदी तार्छ कटाहान्तर्घृतं यथा। कृमिभिः शृङ्कुला घोरै सूचिवक्त्रै समन्ततः वज्रतुण्डैर्महागृध्रैर्वायसैः परिवारिता। शिशुमारैश्च मकरैर्जलौकामत्स्यकच्छपैः अन्यैर्जलस्थजीवैश्च पूरिता मांसभेदकैः। पतितास्तत्प्रवाहे च क्रन्दन्ति बहुपापिनः आभ्रातः पुत्रतातीति प्रलपन्ति मुहुर्मुहुः। क्षुधितास्तृषिताः पापाः पिबन्ति किल शोणितं सा सरिद्रुधिरापूरं वहन्ति फेनिलं बहु। महाघोरातिगर्जन्ति दुर्निरीक्ष्य भयावहा तस्य दर्शनमात्रेण पापास्युर्गतचेतनः। हे गरुड, ती नदी कस्ती छिन् भने पापी आएको टाढैबाट देख्दा कटकटी पाकिएकी जस्तै पाकेका घिउ तेलमा पानी पर्दा जस्तो शब्द हुन्छ, त्यस्तै धुम उठेकी, सियो जस्तो तिखो मुख भएकी, लामो चुच्चो भएकी, तिखा नङ्ग्रा भएकी, गिद्ध कागले युक्त भएकी यस्ती नदी छिन्। शिशुमार आदि मकर भए, जुका भए, कछुवा भए औ जलमा बसी मासु आदिले पेट भर्ने जन्तुहरू छन्। त्यस्तै प्रवाहमा झरेका पापी जो छन् रुँदै कराउँदै हे भाइ, हे पुत्र, हे बाबु बारम्बार भन्दछन्। पापी जो छन् भोक तिर्खाले आकुल भएर रक्तले पान गर्दछन्। सो वैतरणी नदी जो छिन् धेरै पिप रक्तको भेल भइरहेकी छन्। ठुलो गर्जना गर्दै पापीहरूले देख्दैमा विचेत भई मूर्छा हुन जान्छन्। बहुवृश्चिक सङ्कीर्णा सेविता कृष्णपन्नगै तन्मध्ये पतितानाञ्च त्राता कोऽपि न विद्यते। आवर्त शतसाहस्रै पाताले यान्ति पापिनः क्षणं तिष्ठन्ति पाताले क्षणादु परिवर्तिनः। पापिनां पतनायैव निर्मिता सा नदी खग न पारं दृश्यते तस्या दुस्तरा बहुदुःखदा। एवं बहुविधक्लेशी यममार्गेति दुःखदि क्रोशन्तश्च रुदन्तश्च दुःखिता यान्ति पापिनः। पाशेन यन्त्रिताः केचित् कृष्यमाणास्तथाङ्कुशैः शस्त्रागैः पृष्ठतः प्रोतैर्नीयमानाश्च पापिनः। नासाग्रपाशकृष्टाश्च कर्णपाशैस्तथा परे कालपाशैः कृष्यमाणा काकैः कृष्यास्तथा परे ग्रीवाबाहुषु पादेषु बद्धा पृष्ठेन शृङ्खलैः अयोभारस्य ये केचिद् वहन्तः पथि यान्ति ये। बिच्छी र काला सर्पले सेवा गरिएकी वैतरणी नदीमा पर्न गएका पापीको रक्षा गर्ने कोही पाइँदैन। लाखौँ पल्ट पापी पाताल जान्छ, एक क्षण पातालमा बसी फेरि त्यस्तै माथि आउनुपर्दछ। ही गरुड, पतितलाई दुःख भोगाउनका निमित्त सो नदी बनाएको हो, त्यसको पार पनि देखिँदैन, बहुतै दुःखदायक छन्। यस्ता प्रकारको बहुतै दुःखदायक बाटामा पापीहरू रुँदै कराउँदै दुःखले यमलोक जान्छन्। कसैलाई पासले बाँधेर, कसैलाई अङ्कुशले खिचेर, कसैलाई पछाडि भालाले घोचेर हिँडाउँछन्, कसैलाई नाक छेडी डोरी लगाएर तानेको, कसैलाई कानमा डोरी लगाएर तानेको, कसैलाई काल पासाले बाँधेर तान्दै लैजान्छन्। यमदूतैर्महाघोरैस्ताड्यमानाश्च मुद्गरैः वमन्तो रुधिरं वक्त्रात् तदेवाश्नन्ति ते पुनः। शोचन्तः स्वानि कर्माणि ग्लानिं गच्छन्ति जन्तवः अतीव दुःखसम्पन्नः प्रयान्ति यममन्दिरम्। तथापि सचलनमार्गे पुत्रपौत्र इति ब्रुवन् हाहेति प्ररुदन्नित्य मनुतप्यति मन्दधिः मन्दधिः। महता पुण्ययोगेन मानुषं जन्म लभ्यते तत्प्राप्य न कृतो धर्मः कीदृशं हि मया कृतं। मया न दत्तं न हुतं हुताशने तपो न तप्तं तीर्थसा न पूजितः न तीर्थसेवा विहिता विधानतु देहिन् देहिन् क्वचिन्नस्तर यत्त्वया कृतम्। हात पाउ कण्ठमा बाँधेर नेल लगाई पिठ्यौँमा फलामको भारी बोकाई पापीलाई लान्छन्। डरलाग्दा यमदूतहरूले मुदगरले ताडना गरेको पापीहरू रक्त जो वमन गरी त्यही खान जान्छन्, त्यही खान बाध्य हुन्छन्। अति दुःख पाएका पापीहरू आफ्नो दुष्कर्म सम्झेर ग्लानी भएका छँदा दुःख भोग्दै यमलोक जान्छन्। त्यस्ता दुःखले बाटो हिँड्दा हे पुत्र, हे पौत्र, हे बाबु भन्दै रुँदै मन्दबुद्धि भएका पश्चाताप गर्दछन्। ठुला पुण्यका योगले मनुष्य जन्म पाएको थियो, त्यस्तो जन्म पाएर पनि कस्तो अधर्म मैले गरेँ भन्दै ताप गर्दछ। हे देही, मनुष्य चोला भइकन तैँले न त होमादिक तपस्या, न ब्रह्मा विष्णु शिवको पूजा, न विधिपूर्वक तीर्थको सेवा गरिस्, न ब्राह्मणको पूजा गरिस्, न गङ्गाजीको सेवा, न सत्पुरुषको सेवा गरिस्, कसैको न परोपकार गरिस्। हे देही, आफूले गरेको भोग। न पूजितः विप्रगणः सुरापगा न चाश्रितः सत्पुरुषः न सेवितः परोपकारो न कृतः कदाचन देहिन् क्वचिन्निस्तर यत्त्वया कृतम्। जलाशयो नैव कृतो हि निर्जले मनुष्यहेतो पशुपक्षिहेतवे गोविप्रवृत्त्यर्थमकारी नान्वपि देहिन् क्वचिन्निस्तर यत्त्वया कृतम्। न नित्यदानं न गवाह्निकं कृतं न वेदशास्त्रार्थवचः प्रमाणितं श्रुतं पुराणं न च पूजितो ज्ञो देहिन् क्वचिन्निस्तर यत्त्वया कृतं। भर्तुर्मया नैव कृतं हितं वचः पतिव्रतं नैव कदापि पालितं न गौरवं क्वापि कृतं गुरुचित्तं देहिन् क्वचिन्निस्तर यत्त्वया कृतम्। आफूले गरेको भोग। न त कोही निर्जलमा जलाशय बनाए, मनुष्य भई पशुको जस्तो कर्म गरे, न त गौ ब्राह्मणको वृत्ति गरे। हे देही, धिक्कार छ, तैँले मनुष्यको स्थूल देह पाएर दुष्ट कर्म गरिस् र यस्तो दुःख भोग्नु पर्यो। न नित्य दान अन्नादिको गरेँ, न गाईको तृष्णादिले सेवा गरेँ, न शास्त्र अनुसार कर्म गरेँ, न कथा पुराणादि सुने, न ज्ञानीहरूको पूजा गरेँ। हे देही, आफूले गरेको कर्म भोग। स्त्री प्रेत पापी पनि यस्तो अनुताप गर्दछन्। न त आफ्ना स्वामीदेवको हित गरेँ, न त अराएको माने, न त पतिव्रत पालन गरेँ, न त सासु ससुरादिको वचन माने, न सेवा गरेँ। यो देहीलाई शुभ कर्म केही गरेन भने हे देही, यो कष्ट भोग गर। न धर्मबुद्ध्या पतिरेव सेवितो वह्नि प्रवेशो न कृतो मृते पतौ वैधव्यमासाद्य तपो न सेवितं देहिन् क्वचिन्निस्तर यत्त्वया कृतं। मासोपवासैर्न विशोषितं मया चान्द्रायणैर्वा नियमैः सविस्तरैः नारी शरीरं बहुदुःखभाजनं लब्धं मया पूर्वकृतैर्विकर्मभिः। एवं विलप्य बहुशः संस्मरन् पूर्वदेहिकं मानुषत्वं मम कुत इति क्रोशन् प्रसर्पति। दश सप्त दिनान्येको वायुवेगेन गच्छति अष्टादशे दिने तार्क्ष प्रेतः सौम्यपुरं व्रजेत्। यो देहीलाई शुभकर्म केही गरेन भने हे देही, यो कष्ट भोग गर। न त धर्मपूर्वक पतिदेवको सेवा गरेँ, न त पतिको प्राणान्तमा सँगै सती भई जलेँ, न त विधवा भई तपस्या गरेँ, यो देह पाई व्यर्थ जन्म गुमाएँ भने हे देही दुःख भोग। न त महिनाको व्रत गरेँ, न कोही दिन उपवास, न त नियमपूर्वक चान्द्रायण आदि व्रत गरेँ। स्त्रीको शरीर दुःखको भाँडो हो भनी जान्दै यस्तो गरेँ, हे देही भोग भन्दै यमलोक पापहरू जान्छन्। यस्तो धेरै विलाप गर्दै पूर्वको कर्म सम्झँदै मैले मनुष्य भई के यस्तो गरेछु भन्दै रुँदै कराउँदै हिँड्दछन्। प्रेत जो छ सो 17 दिन वायु वेगले हिँड्दछ। 18 दिनमा हे गरुड सौम्य नामपुरमा पुग्दछ। तस्मिन् पुरवरी रम्ये प्रेतानां च गणो महान् पुष्पभद्रा नदी तत्र न्यग्रोध प्रियदर्शनः। पुरी तत्र स विश्रामं प्राप्नोति यमकिङ्करः दारपुत्रादिकं सौख्यं स्मरति तत्र दुःखितः। धनादिभृत्य मित्राणि सर्वं शोचति वै यदा तदा प्रेतास्तु तत्रत्याः किङ्कराश्चेदमब्रुवन्। क्व धनं क्व सुता जाया क्व सुहृत् त्वव च बान्धवः सुकर्मोपार्जितं भोक्ता मूढया हि चिरं पथि। जानासि सम्बल बल बलमदुगानां नौ सम्बलाय शतसि परलोकमापान्थ गन्तव्यमस्ति तव निश्चितमेव तेन मार्गेण यत्र भवति क्रयविक्रमयो हि विक्रयो हि क्रयविक्रयो हि। आवालख्यातमार्गोऽयं नैव मर्त्यः श्रुतस्त्वया पुराणसम्भवं वाक्यं किं द्विजेभ्योऽपि न श्रुतम्। त्यस सहरमा प्रेतको ठूलो समूह छ। त्यहाँ पुष्पभद्रा नदी छिन्। अति रमणीय ठूलो वरको वृक्ष पनि छ। यमदूतसँग ती पापीहरू विश्राम गरेर आफ्ना स्त्री पुत्र घरको सुख सम्झी अति दुःखमा पर्न जान्छन्। जस बखतमा धन नौकर चाकर सम्झन्छ त्यही बेला यमदूतहरूले यो भन्छन्, कहाँ धन, कहाँ पुत्र, कहाँ स्त्री, कहाँ मित्र, कहाँ दाजुभाइ तेरा, हे मूढ, आफैले आफूले गरेको कर्म भोग्दै वर्ष दिनको लामो बाटो हिँड। हे परलोक पान्त हो, यमको र यमदूतको पनि बल छ भनी जान्दैनथ्यौ के? यमलोक जानुपर्छ भनी याद थिएन के? बाटामा किन मेल हुँदैन भनी थाहा थिएन र? यमलोक जानु अवश्य पर्दछ, हिँड। बालककालदेखि यो उमेरसम्म वेद कथा पुराण आदि कि कोही ब्राह्मणदेखि सुनेको थिएनौ? अवश्य थियो होला। एवमुक्तस्ततो दूतस्ताड्यमानश्च मुद्गरैः निपतन्नुत्पतन् धावन् पाशैराकृष्यते बलात्। अत्र दत्तं सुतैः पौत्रैः स्नेहाद्वा कृपयाथवा मासिकं पिण्डमश्राति ततः सौरीपुरं व्रजेत्। तत्र नाम्नास्ति राजा वै जङ्गमः कालरूपधृक् तद्दृष्ट्वा भयभीतोऽसौ विश्रामे कुरुते मतिम्। उदकं चान्नसंयुक्तं भुङ्क्ते तत्र पुरे गत त्रैपाक्षिके वयदृदत्तं स तत्पुरमतिक्रमेत्। ततो नगेन्द्रभवनं प्रेतो याति त्वरान्वितः वनानि तत्र रौद्राणि दृष्ट्वा क्रन्दति दुःखितः। निघृणैः कृष्यमाणस्तु रुदति च पुनः पुनः। मासद्वयावसाने तु तत्पुरं व्यथितो व्रजेत्। भुक्त्वा पिण्डं जलं वस्त्रं दत्तं यद्बान्धवैरतः कृष्यमाणः पुनः पाशैर्नीयते नीयते गृहे च किङ्करैः। यस्तो भन्दै यमदूतले फलामका मुदगरले कुटिएका छँदा लड्दा उड्दा यमदूतले पासाले बाँध्दै घिसार्दै लैजान्छन्। त्यो सौम्यपुरमा छोराले दिएको मासिक जलपिण्ड खाएर सौरी नामको सहरमा जान्छ। त्यो पुरमा अति डरलाग्दो काल रूप भएका जङ्गम राजा छन्। त्योदेखि डराई विश्राम खोज्दछन्। त्यो सहरमा पुत्र आदिले दिएको त्रैपाक्षिक जलपिण्ड खाएर त्यो पुर छोडी 2 महिनामा नगेन्द्र सहरमा पुग्दछन्। ठुला वनले युक्त भएको त्यो नगर छ। त्योदेखि दुःखले रुन कराउन लाग्दछ। निर्दयी भएका यमदूतहरूले डोर्याएका ती पापीहरूको बार बार रुँदै 2 महिना बित्न जान्छ।
मासे तृतीये सम्प्राप्ते प्राप्य गन्धर्वपत्तनं तृतीयमासिकं पिण्डं तत्र भुक्त्वा प्रसर्पति। शैलागमं चतुर्थे च मासि प्राप्नोति वै पुरं पाषाणास्तत्र वर्षन्ति प्रेतस्योपरि भूरिशः। चतुर्थमासिकं पिण्डं भुक्त्वा किञ्चित् सुखी भवेत् ततो याति पुरं प्रेतः क्रौञ्चमासेऽथ पञ्चमे। हस्तदत्तं तदा भुङ्क्ते प्रेतः क्रौञ्चपुरे स्थितः। यत्पञ्चमासिकं पिण्डं भुक्त्वा क्रूरपुरं व्रजेत् सार्धकैः पञ्चभिर्मासैर्न्यूनसान्मासिकं व्रजेत् तत्र दत्तेन पिण्डेन घटेनाप्यायितः स्थितः। मुहूर्तार्धं तु विश्राम्य कम्पमानः सुदुःखितः तत्पुरं तु परित्यज्य तर्जितो यमकिङ्करैः। पुत्रादिले दिएको जल पिण्ड वस्त्र भोग गरी यमदूतले फेरि खिच्दा त्यो नगर छोडी अर्का नगरमा जान्छ। 3 महिनामा गन्धर्व पत्तन नामको सहरमा पुग्दछ। तृतीय मासिक जलपिण्ड भोग गरी अर्का सहरमा जान्छ। 4 महिनामा शैलागमन नामको सहरमा पुग्दछ। त्यहाँ प्रेतमाथि पत्थरको वृष्टि हुन्छ, अति दुःख पाउन जान्छ। चतुर्थ मासिक पिण्ड खाएर अलिक सुखी हुन्छ। प्रेत 5 महिनामा क्रौञ्च नामको सहरमा पुग्दछ। सो हस्तले दान गरेको त्यस सहरमा भोग्न पाउँदछ। पाँचौँ मासिक श्राद्ध खाई क्रूर नामको सहरमा उन्साडो मासिकमा पुग्दछ। घटपिण्ड जो दिएको छ सो खाएर थोरै बेर बस्दछ। आधा मुहुर्त विश्राम गरेर दुःखले कम्पमान भएको यमदूतले ताडना गरेको त्यो सहर छोड्दछ। प्रयाति चित्रभवनं विचित्रो नाम पार्थिवः यमस्यैवानुजो भ्राता यत्र राज्यं प्रशस्तिः। तं विलोक्य महाकायं यदा भीतः पलायति तदा सम्मुख आगत्य कैवर्ता इदमब्रुवन्। वयं ते तर्तुकामाय महावैतरणीं नदीं नावमादाय सम्प्राप्ता यदि ते पुण्यमीदृशं। दानं वितरणं प्रोक्तं मुनिभिस्तत्त्वदर्शिभिः इयं शास्त्रीयनीतिर्यति तस्माद्वैतरणी स्मृता। यदि त्वया प्रदत्ता गौस्तदा नौरूपसर्पति नौरूपसर्पति नान्यथेति वचस्तेषां श्रुत्वा दैव भासति। तं दृष्ट्वा क्वथति सा तु तां दृष्ट्वा सोऽतिक्रन्दति अदत्तदानः पापात्मा तस्यमेव निज निमज्जति। 6 महिनामा चित्रभवन नामको सहरमा पुग्दछ। त्यहाँ यमराजका भाइ नै राजा छन्, जसमा राज्य पनि अति ठुलो छ। ती राजा अति डरलाग्दा छन्, देख्दै डराई प्रेत भाग्न खोज्दछन्। त्यस बखतमा नाउ तार्ने माझी आई यो भन्दछ कि हे प्रेत हो, तिमीहरूले तर्ने काम गरेका छौ भने वैतरणी नदी तर्न डुङ्गा ल्याएको छु। यदि तिमीहरूको पुण्य छ भने यो नदी दानैले तरिन्छ भनी ज्ञानीजनले बताएका छन्। त्यसकारण वैतरणी दानले मात्र तरिन्छ। कस्तो दान भने यदि तिमीहरूले काली गाई वैतरणी दान गरेका छौ भने डुङ्गा छ, नभए छैन, नत्र गरेका छैनौ भने छैन। यस्तो सुनि प्रेतले हा दैव भन्दछ। त्यो देखेर तिनले भनेको सुनि अति रुँदै कराउँदै जसले दान गरेको छैन तिनैले वैतरणी नदीमा डुब्नु पर्दछ। तन्मुखी कण्टकं दत्त्वा दूतैराकाश संस्थितैः बडिसेन यथा मत्स्यस्तथा पारं प्रणीयते। पानमासिकञ्च यत्पिण्डं तत्र भुक्त्वा प्रसर्पति मार्गे स विलपन्यति बुभुक्ष पीडितो ह्यलं। सप्तमी मासि सम्प्राप्ते पुरं वनः पदं व्रजेत तत्र भुङ्क्ते प्रदत्तं यत् सप्तमी मासि पुत्रकै। तत्पुरं तु व्यतिक्रम्य दुःखदं पुरं ऋच्छति महद् दुःखमवाप्नोति खेचरेश्वर। मास्यष्टमी प्रदत्तं यत् पिण्डं भुक्त्वा नवमे मासि सम्पूर्णे नानाक्रन्दपुरं व्रजेत्। नानाक्रन्दगणान् दृष्ट्वा क्रन्दमानान् सुदारुणान् स्वयं च शून्यहृदयः क्षमा क्रन्दति दुःखितः। विहाय तत्पुरं प्रेतस्तर्जितो यमकिङ्करैः सुतप्तभवनं गच्छेत् दशमे मासिककृच्छ्रुतः। ती पापीलाई मुखमा अङ्कुश लगाई दूतले आकाशमा रही पार गर्दछन्, जस्तै माछो बल्छीमा पर्दछ। 6 महिनाको पिण्ड खाई त्यहाँबाट जान्छ। बाटामा भोक तिर्खाले पीडा हुन जान्छ। 7 महिनामा बनहापद नाम सहरमा पुग्दछ। त्यहाँ पुत्र आदिले दिएको सातौँ मासिक पिण्ड खान्छ। हे गरुड, जो त्यो पुर छोडी दुःखद नामक पुरमा पुग्दछ र ठुलो दुःख पाउँदछ। आठौँ महिनामा पुत्रादिले दिएको जलपिण्ड खाई 9 महिना पुगेपछि नाना क्रन्द नाम सहरमा जान्छ। नाना प्रकारका गणदेखि अति डराई आफै पनि दुःखले कराउन थाल्दछ। शून्य हृदय भएका दूतहरू छन्। यमदूतले ताडना गरेको छँदो त्यो सहर छोडी 10 महिनामा सुतप्त नामक सहरमा पुग्दछ। पिण्डदानं जलं तत्र भुक्त्वापि न सुखी भवेत्। मासि चैकादशी पूर्णे पुरं रौद्रं स गच्छति। दशैकमासिकं तत्र भुङ्क्ते दत्तं सुतादिभिः। सार्धचैकादशे मासि पयोवर्षणमृच्छति। मेघास्तत्र प्रवर्षन्ति प्रेतानां दुःखदायकः। न्यूनाधिकं च यच्छ्राद्धं तत्र भुङ्क्ते स दुःखितः। सम्पूर्णे तु ततो वर्षे शीताढ्यं नगरं व्रजेत। हिमाच्छतगुणं तत्र महाशीतं पतत्यपि। शीतार्तक्षुधितः सोऽपि वीक्षति हि दिशो दश। तिष्ठति बान्धवः कोऽपि यो मे दुःखं व्यपोहति। किङ्करास्ते वदन्यत्र को ते पुण्यं हि तादृशं भुक्त्वा च वार्षिकं पिण्डं धैर्यमालम्बते पुनः, धैर्यमालम्बते पुनः। दशौं महिनामा पुत्र आदिले दिएको पिण्ड आदि खाएपछि पनि सुखी हुँदैन। 11 महिनामा रौद्रपुरमा पुग्दछ। पुत्र आदिले दिएको पिण्ड आदि खाइ 11.5 महिनामा वर्षण नामको सहरमा पुग्दछ। नित्य मेघ वर्षिरहेकोले प्रेतले दुःख पाउँछ। उनादिक श्राद्ध खाए पनि दुखी नै हुन्छ। वर्ष दिन पुरा भएपछि सीताढ्य नामको सहरमा पुग्दछ, जहाँ हिउँभन्दा पनि दोब्बर ज्यादा जाडो छ। अति शीत हुनाले, भोक प्यासले पीडा भएको हुनाले मेरो दुःख नाश गर्ने कोही बन्धु छन् कि भनी 10 दिशा हेर्न थाल्दछ। यमदूतले त्यस पापीलाई भन्दछन्, तेरो पुण्य के छ र के हेर्छस्? यहाँ त पुण्य मात्र बन्धु हुन्छन्। वार्षिक पिण्ड खाएर धैर्य गर। त्यहीँदेखि वर्ष दिन बितेपछि यमराजका लोकका नजिकै बहुभीति सहरमा पुगी हस्त प्रमाण शरीर छोड्नु पर्दछ। फेरि अङ्गुष्ठ प्रमाणको शरीर लिई वायुको गतिले आकाश मार्गले यमराजका पास दूतले पुर्याउँदछन्। हे काश्यप, अरू दैहिक क्रिया जसको जसको गएको छैन त्यस प्रेतलाई साह्रै कष्ट हुन्छ। त्यसलाई बलियो बाँधी यमलोक पुर्याउँदछन्। हे गरुड, धर्मराजको सहरमा 4 ढोका छन्। जो पापी छ त्यसलाई दक्षिण ढोकाको बाटो लैजान्छन्। त्यसै दक्षिण मार्गमा भोक तिर्खाले पीडित भई पापी जान्छन्। हे गरुड, अब के सुन्नेको इच्छा छ भनी आज्ञा हुनुभयो। ततः संवत्सरस्यान्ते प्रत्यासन्ने यमालये बहुभीतिपुरे गत्वा हस्तमात्रं समुत्सृजेत। अङ्गुष्ठमात्रो वायुश्च कर्मभोगाय खेचरः यातनादेहमासाद्य सह यम्यै प्रयाति च। और्धदेहि कदानानि यैर्न दत्तानि काश्यप एवं कष्टेन ते यान्ति गृहीत्वा दृढबन्धनैः। धर्मराजपुरे सन्ति चतुर्द्वाराणि खेचर यत्रायं दक्षिणद्वारा मार्गस्ति परिकीर्तितः। अस्मिन् पथि महाघोरे क्षुत्तृषाश्रमपीडितः यथा यान्ति तथा प्रोक्तं किं भूयः श्रोतुमिच्छसि। इति श्री गरुडपुराणे सारोद्धारे यममार्गनिरूपणं नाम द्वितीय अध्याय। हरि ओम तत्सत्।